प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा गठबन्धन विरुद्ध भयो नबोल्ने सहमति। एमाले संवादमा छ तर केपी शर्मा ओलीले आत्मआलोचना नगरी मिल्ने ठाउँ छैन। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त। मधेस प्रदेशमा चुनावी तालमेलबारे छलफल गर्न गठबन्धन दलको बैठक बस्दै। राजा आऊ बचाउ भन्ने केपी शर्मा ओली हुन्, दाम चढाउनु पनि उनै हुन्। नेता माधव कुमार नेपाल। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका 14 जना सांसद विरुद्धको मुद्दा हेर्न नमिल्नेमा पूर्ण सुनवाई स्थगित गर्न नेता माधव कुमार नेपाल पक्षले दिएको निवेदन सर्वोच्च अदालतद्वारा अस्वीकार। मान सम्मान पुगेन भन्ने पार्टी ध्वस्त पार्ने कम्युनिस्टहरू पनि नेपालमा छन् भन्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको गरे ओलीले निकै ठुलो आलोचना। माधव कुमार नेपालको दाबी, गठबन्धन हुने भएपछि विरोधीको मुख च्याउरिएको छ, दिमाग बिग्रिएको छ। अमेरिकाको सहायता एमसीसी सैन्य गठबन्धन नभई विकासको योजना हो, गृहमन्त्री बालकृष्ण खाँड। एमसीसी बारे भारतीय लगानीकर्ताको चासो, नेपालमा लगानीका लागि जग्गा अधिग्रहण गर्ने मुख्य समस्या। एमाले गरेको विकास देखेर आत्तिएका विरोधीहरूले सरकारबाट मलाई हटाए, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण, दुई देशबीच जलविद्युत विकास क्षेत्रमा महत्त्वपूर्ण सहमति भएको जानकारी। भारतीय कूटनीतिज्ञ मुनिको टिप्पणी, चीनले नेपालमा बसेर भारत विरोधी गतिविधि नगरोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 जना सांसद विरुद्धको मुद्दाको सुनवाई आज नहुने भएको छ। न्यायाधीशहरू अनिल कुमार सिन्हा र नकुल सुवेदीको इजलासमा उक्त मुद्दामा परेको उक्त मुद्दा न्यायाधीश सुवेदी आफूले हेर्न नमिल्ने बताएपछि आज सुनवाई नहुने बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दर्ता गरेको रिट निवेदनमाथि सर्वोच्च अदालतले आज सुनवाई गर्ने बताइएको थियो। एमालेबाट अलग हुनु अघि नै नेपाल सहितका 14 जना सांसदलाई दलबाट कारवाही गरेको तर सभामुख अग्निप्रसाद सापकोटालाई कारवाहीको सूचना जारी नगरेको भनी आल केपी शर्मा ओलीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। एमाले यही एजेन्डालाई अगाडि सारेर प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध गर्दै आएको छ। दर्शकबिन, अन्तत एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 जना सांसद विरुद्धको मुद्दा हेर्न नमिल्ने बताइएको हो। दर्शकबिन, यसैबीच नेकपा एमाले छाडेका माधव कुमार नेपाल सहितका 14 जना सांसद विरुद्धको रिट निवेदन आज पूर्ण सुनवाई हुने भएपछि त्यसलाई रोक्न माधव कुमार नेपाल पक्षले निवेदन दिएको थियो। पूर्ण सुनवाईका लागि न्यायाधीश अनिल कुमार सिन्हा र नकुल सुवेदीको इजलासमा पेशी तोकिएको अवस्थामा माधव कुमार नेपाल पक्षले निवेदन दिएको हो। यही फागुन 29 गते न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको संयुक्त इजलासले पूर्ण सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। निवेदकले संवैधानिक तथा कानुनी प्रश्न उठाएको भन्दै छिटो छरितो निरूपण गर्ने गरी रूपमा पूर्ण सुनवाई गर्न आदेश दिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगलाई समेत विपक्षी बनाई रिट हालेका थिए। एमाले नेपालसहित 14 जना सांसदलाई पार्टीबाट निष्कासन गरेपछि सभामुख अग्निप्रसाद सापकोटालाई पत्रचार गरेको थियो। तर सभामुख अग्निप्रसाद सापकोटाले कारवाही अघि नबढाई सूचना टाँस अस्वीकार गरिदिए। आयोगले पनि नेपाल नेतृत्वको समाजवादीलाई दलको मान्यता दिएपछि अध्यक्ष केपी शर्मा ओलीले रिट हालेका थिए। यही विषयलाई लिएर गत भदौ 23 गतेदेखि एमाले प्रतिनिधि सभा बैठकमा पनि निरन्तर अवरोध गर्दै हिँडिरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण दुई देशबीच जलविद्युत विकास क्षेत्रमा महत्त्वपूर्ण सहमति भएको बुझिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको फ्रेमवर्क र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको घोषणाभन्दा पनि माथि उठेर भारतले नेपालको बिजुली व्यापारका लागि मार्ग प्रस्तुत गरेको छ। वर्षाको समयमा खेर जाने बिजुली क्षेत्रीय बजारमा बिक्री गर्न नेपालले लामो समयदेखि प्रयास गरे तापनि सफल पाउन सकेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारत नेपाल संयुक्त भिजन जारी गर्दै ऊर्जा क्षेत्रमा एक आपसमा सहयोग अभिवृद्धि गर्दै गर्न दुवै देश सहमत भएका छन्। यसबाट नेपालको क्षेत्रीय बजारमा प्रवेश गर्न लामो समयदेखिको चाहनाले अब मूर्त रूप पाउने भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भिजनलाई ऊर्जा क्षेत्रमा हालसम्मकै सबैभन्दा ठूलो उपलब्धिका रूपमा अठ्याउनु र त्यसमा सहमति जनाउनुले बढी भएको बिजुली सहजै रूपमा भारत र बङ्गलादेशमा निर्यात गर्न मार्ग प्रस्तुत भएको छ। दर्शकबिन, यसैबीच संयुक्त भिजन नाम दिएको उक्त सहमतिमा नेपालका केही ठूला आयोजना नेपाल र भारतको संयुक्त लगानीमा विकास गर्ने अन्तर्देशीय प्रसारण लाइनको निर्माण गर्ने बजारको मागका आधारमा उपयुक्त पहुँच दिने उल्लेख गरिएको छ। दर्शकबिन, उपक्षेत्रीय सङ्गठनका रूपमा रहेको बीबीआईएनमा आबद्ध देशहरूलाई त्यसमा समेट्ने घोषणा समेत आफैमा महत्त्वपूर्ण देखिएको हो। दर्शकबिन, भारतको पछिल्लो सहमतिले नेपालमा बढी भएको बिजुली खेर नजाने सुनिश्चितता बढेको छ। अब नेपालको बिजुली बङ्गलादेशको बजारसम्म पुग्छ भन्ने सुनिश्चितता भएको छ। भारतीय प्रधानमन्त्रीले हामी नेपालको बिजुली खरिद गर्छौँ भनेर सार्वजनिक रूपमा नै प्रतिबद्धता जनाउनु पर्ने अर्को महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ भने दर्शकबिन, प्रधानमन्त्री देउवाको प्रतिनिधि मण्डलमा सहभागी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल र उहाँका भारतीय समकक्षी राजकुमार सिंहबीच भएको साइडलाइन वार्ताले पनि नेपालको ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। गत कार्तिकदेखि नेपालले भारतीय अनुदानमा निर्माण भएका नुवाकोटका दुई आयोजनाबाट 39 मेगावाट विद्युत निर्यात भइरहेको थियो। नेपालले एक्सचेन्ज मार्केटमा जान पाउने अनुमतिका लागि लामो समयदेखि माग गर्दै आएको थियो। दर्शकबिन, यसैबीच यता नेपाल मामिलाका जानकार भारतीय कूटनीतिज्ञ एसडी मुनिले वार्ता तथा संवादको माध्यमबाट नेपाल र भारत बीचको सीमा विवाद हल गर्ने समझदारी हुनु सकारात्मक कुरा भएको बताएका छन्। प्राइम टाइम टिभीको लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भएको समेत प्रतिक्रिया दिएका छन्। उनले नेपाली काङ्ग्रेस र बीजेपी बीचको सम्बन्ध स्थापित हुन पनि सकारात्मक भएको बताएका छन्। उनले दुई देशबीचको सीमा समाधान वार्ता तथा संवादको माध्यमबाट मात्रै हल गर्ने सहमति पर्ने हुनुपर्ने सुखद कुरा भएको बताएका छन्। उनले भने, सीमा विवाद त राजनीतिकरण गरेर हल हुँदैन नि, संवाद मार्फत समाधान गर्ने कुरा भयो, उनले बताएका छन्। यसैबीच उनले चीनसँग भारतको कुनै दुश्मनी नभएको पनि उल्लेख गरेका छन्। उनले चीनले नेपालमा बसेर भारत विरोधी गतिविधि नगरोस् भन्ने पनि चाहना व्यक्त गरेको बताएका छन्। उनले भने, चीनबाट नेपालमा बसेर भारतमाथि सुरक्षा थ्रेट नहोस् भन्ने हाम्रो कामना हो। चीनले यस्तो गतिविधि नगरोस् र नेपालले पनि यस्तो नगरोस् भन्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मान सम्मान नपुगे पार्टी ध्वस्त पार्न लागि पर्ने कम्युनिस्टहरूको संख्या ठूलो भएको बताएका छन्। आइतबार काठमाडौँमा भएको नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय अधिवेशनमा बोल्दै उनले नेपालमा तीन प्रकारका कम्युनिस्ट रहेको बताएका हुन्। दार्शनिक धरातल भएका र त्यसलाई व्यवहारमा अपनाउने पहिलो वर्गका कम्युनिस्ट छन्। दोस्रो प्रगतिशील धारका कम्युनिस्ट सैद्धान्तिक वैचारिक तह कम्युनिस्ट हुन् भने उनले भने, हामी कहाँ मान सम्मान पुगेन भने पार्टी ध्वस्त पार्न तयार हुने कम्युनिस्ट पनि भएको उनले बताएका छन्। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै नाफा नोक्सानको राजनीति गर्ने पनि राजनीतिज्ञ भएको बताएका छन्। उनले समृद्ध नेपाल खुसी नेपालको गन्तव्यमा हिँड्ने देशलाई माया गर्ने राष्ट्रियता जोगाउने मानिस मात्र कम्युनिस्ट हुन सक्ने समेत जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सत्ता गठबन्धनमा रहेका दलहरूले चुनावी तालमेल विरुद्ध अभिव्यक्ति नदिने निर्णय गरेका छन्। डडेलधुराको तुफान डाँडा स्थित नेपाली काङ्ग्रेसको सम्पर्क पार्टी कार्यालयमा आइतबार बसेको गठबन्धन बैठकले चुनावी तालमेल विरुद्ध अभिव्यक्ति नदिने घोषणा गरेका हुन्। चुनावी तालमेलबारे छलफल गर्न बसेको गठबन्धनमा आबद्ध दलहरूको बैठकले गठबन्धनलाई प्रभाव पार्ने अभिव्यक्ति कसैले नदिने सर्वसम्मत निर्णय गरिएको राष्ट्रिय जनमोर्चाका जिल्ला सह सचिव टङ्क अवस्थीले जानकारी दिएका छन्। उनले स्थानीय तह निर्वाचनलाई मध्यनजर गर्दै काङ्ग्रेस केन्द्रमा सत्ता गठबन्धनले गरेको निर्णयको स्वागत गर्दै निरन्तर छलफल गर्ने पनि निर्णय भएको जानकारी दिएका छन्। दर्शकबिन, अन्तत नेपालमा निर्वाचन होमिँदैछ। यता एमालेसँग मिल्ने माओवादीले अभिव्यक्ति दिँदै आएका छन्।
कतै विकासको लहर ल्याउने नेताहरूले भन्दै आएका छन् त चुनावको मुखमा नेपाली जनताहरूलाई नेपाली नेताहरूले झुक्काउँदै आएको भन्दै कतिपयले आलोचना गरिरहेका छन्। दर्शकबिन, चुनावको बारेमा मनमा लागेको टिप्पणी गर्न नभुल्नुहोला।